हेलो साथीहरू, गुड मर्निङ। यो फेरि गुड मर्निङ। यो बिल छ, सिमेन्ट र के के ल्याएको बिल हो। सो यसो सोचे ब्लग गर्नका लागि। मेरो घर रिपेयरिङ हुँदैछ। रिपेयरिङ भन्नाले फेरि पनि अब भने पहिले हिजोको मैले भिडियोमा भनिसकेको छु, सिमेन्टेड थियो मेरो। अब मैले चाहिँ सिँढीहरू र बरेन्डाहरू सिमेन्टेड थियो, मैले त्यसमा ग्रेनाइट टाइल्सहरू लाउँदैछु। त्यो भिडियो चाहिँ कन्टिन्यू गरौँ र तपाईँहरूसित सेयर गरौँ कस्तो के हुन्छ भनेर। सो म त्यही मेरो लगभग अब 4-5 दिन या एक हप्ता या 10 दिनको भिडियो अहिले त्यस्तै टाइपको आउँछ साथीहरू। सो म देखाउँछु के हुँदैछ काम। सो साथीहरू, हिजो चाहिँ तोडफोडको काम भयो, आज चाहिँ कटिङ हुँदैछ ग्रेनाइटको। तल पुरै बालुवा बिछाएका छन् अनि बालुवामाथि यो ग्रेनाइट जो पत्थर हुन्छ, ढुङ्गा हुन्छ, त्यसलाई बिछाएर अनि यहाँ नापेर उसले अब आफ्नो हिसाबले केही नापजोक गरेर अनि यहाँ कटिङ गर्दैछन्। सो त्यही म भिडियो देखाउँदैछु, हेर्दै जानु होला साथीहरू।
अब तो काट के मुंह करे तो एक एक काट काट पनिया गइल काट।
सो यहाँ चाहिँ हेर्नु साथीहरू, सबै पिस पिस गरेर राखिसकेका छन्। सिँढीको यो स्टेप बाई स्टेप जो हुन्छ नि, हो त्यसैको पिस काटेर राखेका छन्। सो अझै पनि यहाँ कटिङ हुँदैछ साथीहरू। यो ग्राइन्डर मेसिनले भने मेरो कानै खायो साथीहरू, ख्यार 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 गरेर। धुलो र बालुवाको त कुरै नगरौँ साथीहरू। माथि कपडा राखेको छु मेसिनमा, त्यही हेर्न जाँदैछु। अब यो ग्रेनाइट लगाएपछि सायद माथि आउन मिल्छ कि मिल्दैन, एक दुई दिन थाहा छैन। अब अलि गाह्रो हुन्छ होला कपडा सपडा धुनमा। त्यही भएर जति कपडा छन् धुने कपडा 2 दिनका लागि धुन पर्यो। 2 दिनपछि 2-3 दिन नै आउन मिल्दैन क्या। सब काम भने धमाधम चलिरहेको छ। यस्तो आवाज आउँदैछ नि, अनि त्यही भएर म चाहिँ यो बोल्न अलि मिले छैन, ओभर भोइस नै दिन्छु होला यसमा एडिटिङ गर्दाखेरि। सो अहिले सिँढी हेर्नु यस्तो छ, पछि ग्रेनाइट लागेपछि कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई। यो पनि मैले सेयर गर्नेछु साथीहरू। सो साथीहरू, माथि चाहिँ मेसिनमा कपडा राखेर आएकी छु। अनि माथि मेसिन छ अनि गइराख्न पर्छ हेर्नका लागि के हो कसो हो, चल्दैछ चल्दै छैन। कहिले भोल्टेज कम कहिले धेरै हुन्छ नि त। भोल्टेज ठिक्क भयो भने त केही हुँदैन, कम भयो भने चाहिँ मेसिन चल्दैन, अनि हेर्नुपर्छ। अनि बाहिर यो घ्यार घुर घ्यार घुर हिजो तोडफोडको त्यो, अनि त्यसपछि आज घ्यार घुर एकदमै कस्तो कस्तो लाग्दैछ कि, कस्तो अल्छी लाग्दैछ। अनि केही काम नगरे पनि कस्तो थकावट लाग्ने रहेछ कि यो काम चल्दाखेरि घरमा। अब त्यसै त मैले त केही गर्न परेको छैन, अब पुछा सुछा झाडु साडु पनि खासै लाउन मिलेको छैन, पुरै घरभित्र पनि धुलो धुलो भएको छ कि। अनि एकैचोटि यिनीहरू साँझ 5 बजी आफ्नो काम बन्द गरेर जान्छन्, अनि त्यतिखेर नि सबै सफा गर्छु भनेको छु। अनि काम चाहिँ केही छैन, खानाउना बनाएँ खाएँ भाँडासाँडा माझेँ, त्यही भयो। र पनि कुनै थकावट लागेको छ कि यो काम हेर्दै थकावट लाग्ने रहेछ क्या, त्यस्तो लाग्दैछ साथीहरू। सो म एकैछिन यसै पल्टेको छु, अब एकछिनमा फेरि माथि जान्छु, मेसिनले के गर्दैछ कपडालाई हेर्नका लागि। सो यस्तै छ कन्स्ट्रक्सनको काम भनौँ या के भनौँ, त्यो चलिरहेको छ। अब हेरौँ कस्तो देखिन्छ, बनेपछि राम्रो देखिन्छ होला। सो सबै म तपाईँहरूसित सेयर गर्छु साथीहरू। सो अहिले एकैछिनमा भेट हुन्छ है त।
चलिरहेको छ। म फेरि माथि गएर हेर्न पर्यो, मेसिन अघि लगाएको। सो साथीहरू, छतमा आएको बेलामा ऊ पर हेर्नु त पेन्ट लाउँदैछन् दुईजना भाइ बहिनीले। अनि त्यही भएर म त्यो चाहिँ तपाईँहरूसित सेयर गर्न मन लाग्यो। हेर्नु त कति डेन्जर छ है, त्यहाँ त्यो एउटा झ्याललाई समातेर पेन्ट लाउँदैछन् कि एकदमै डेन्जर छ, केही सपोर्ट छैन। हेर्नु त्यो झ्याललाई समातेर मात्रै लगाउँदैछन्। सो के गर्ने अब है, काम त गर्नै पर्यो। सो साथीहरू, कपडा त लगभग अब लास्ट हो धुनलाई, तर अब कपडा निस्किनेवाला छ। सुकाउने कहाँ हो, किनभनेपछि तल अब रेलिङ पनि छैन, रस्सीमा सुकाउँथे होइन, रेलिङमा रस्सी बाँधेर। अब पानी पर्नेवाला जस्तो छ। ऊ पर हेर्नु त डाँडामा पानी पर्न लागेको छ, त्यहाँ पर पानी पर्न लागेको छ, सायद पर्दैछ। अनि अब छतमा सुकाऊँ भने अब फेरि माथि आउनुपर्छ, पानीले कपडा भिज्छ, उत्तिखेर पानी पर्छ। अब पानी कपडा सुकाउने प्रब्लम भयो। अब घरभित्र कुर्सीमा यसो यसो गरेर सुकाउनु पर्यो, राति फ्यान मुनि राखिदिन पर्छ अब। सो साथीहरू, म चाहिँ कपडा चाहिँ रुममा सुकाएँ, जतातता कुर्सी सुर्सीमा फिजाएर। त्यो भिडियो चाहिँ म देखाउन, मतलब भिडियो बनाइनँ, दिमाग लाउँदा लाउँदा कता सुकाउँ कता सुकाउँ, सुकाउने ठाउँ छैन। अनि अब चाहिँ
कपडा सुकाउन के दिमाग लगाउनु पर्छ, यसो गरेर सुकाउने त हो।
त्यसरी अब तार्नुसँग पानी पर्छ के हुन्छ, अब यता पनि छैन होइन। एउटा त्यो स्ट्यान्ड आउँछ नि कपडा सुकाउनेवाला, त्यही किन्न पर्छ होला अब बर्खाको लागि है, फेरि अरू दिन त चाहिँदैन बर्खाको लागि। अब हेरौँ कस्तो हुन्छ। अनि अब चाहिँ म उहाँ जो काम गर्दैछन् भाइहरू, उनीहरूका लागि म चाहिँ चिया बनाएर दिन्छु है उनीहरूलाई। अब चाहिँ चियाको टाइम हुँदैछ, चिया। अनि हेरौँ नास्ता के छ, सायद ब्रेड छ मसँग, त्यो ब्रेड दिन्छु तिनीहरूलाई। पहिला चाहिँ मैले सर्बत दिइसकेँ होइन, निम्बु पानी बनाएर सर्बत, चिनी, नुन, निम्बुहरू मतलब कागतीहरू निचोरेर त्यो पानी चिसो पानी गराएर दिएको थिएँ अघि। अनि अब चाहिँ म चिया दिन्छु तिनीहरूलाई। हिजो पनि चिया दिएको थिएँ, हिजो चाहिँ मैले रातो चिया दिएको थिएँ, दुध थिएन। आज चाहिँ दुधको चिया दिन्छु तिनीहरूलाई। ख्यारखुर ख्यारखुर चलिरहेको छ साथीहरू, यो ख्यारखुरको आवाज आउँदैछ कि के हुँदैछ थाहा छैन है। टी मसला किनेकी थिएँ होइन, त्यो स्टुडेन्टहरू आउँछन् नि आफ्नो त्यो के बिजनेस विषय लिएकोले होइन, बिजनेस जसले सब्जेक्ट लिन्छन् नि उनीहरूले अब त्यो के गर्नुपर्छ अरे नि, यस्तोहरू बेच्दै हिँड्नुपर्छ अरे नि त, पोइन्ट पाइन्छ। अनि मलाई यो खासै लिन त मन थिएन, मसँग ल्वाङ इलायची अलरेडी छ चियाको लागि। तर बिचरा है आफ्नो छोराछोरी जस्तो सम्झेर हाम्रो छोराछोरीले त्यस्तै दुःख गर्छ नि त नि पढाइको लागि। अनि मैले सोचेँ चलो केही लिने जस्तो त थिएन, क्रिमहरू थियो होइन, म त्यस्तो क्रिमहरू लाउँदिनँ। अनि त्यसपछि स्याम्पू थियो, स्याम्पू पनि अब त्यस्तो लिन मिलेन, आफूले त अब एउटै प्रडक्टको क्रिम लाइन्छ होइन, अनि स्याम्पू लाइन्छ नि, त्यही भएर म चाहिँ त्यो सबै चिज लिइनँ। अनि मैले चाहिँ यो अब टी मसला त अब जहिले पनि काम लाग्छ नि, मैले टी मसला लिएँ। जो यो बेच्न आएको थिएँ नि नानी, यस्तो माया लाग्दो तरिकाले आन्टी किन्नु न एउटा केही पनि, मैले पोइन्ट पाउँछु, हाम्रो यो पढाइको हो भनेर भने। त्यहाँबाट अब के लिने के लिने, अनि स्याम्पू स्याम्पू राखेको थिएँ, नानी यो त मलाई त चल्दैन। अनि त्यसो भए टी मसला राख्नु, टी मसला त चल्छ मलाई भनेर राखेँ। अनि फेरि अगरबत्ती भए पनि मैले राख्थेँ होइन, अनि पेस्टहरू भए पनि मैले राख्थेँ, पेस्ट पनि थिएन, अगरबत्ती पनि थिएन उसँग होइन। त्यस्तो अब क्रिम स्रिम थियो, अब त्यस्तो त अब किन्ने कुरै भएन। अनि मैले चाहिँ टी मसला चाहिँ राखेँ।
सो मिस्त्रीहरूलाई मैले चिया र ब्रेड दिइसकेँ। मैले पनि अब चिया ब्रेड नै नास्ता गर्छु मैले पनि। सो यही थियो मेरो चिया। र चिया हेर्नु मैले कति लिएको छु, यो कप मात्रै ठुलो छ, तर एक कप मलाई यसको चिया मिठो मनपर्छ। आज चाहिँ यति नै लिएकी छु साथीहरू। सो यही थियो आजको मेरो भिडियो, मैले यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। सो कस्तो लाग्यो मेरो भिडियो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। सो म यो मेरो जो काम हुँदैछ घरको काम, म यो कन्टिन्यू तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ। सो यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु साथीहरू, किनभनेपछि मेरो नेक्स्ट ब्लग कस्तो आउँछ र मेरो यो सिँढीको जो भताकभुङ्ग हेर्नु भएको छ तोडफोड, सो कस्तो बन्छ त्यो म रेगुलर तपाईँहरूसित भिडियो सेयर गर्नेछु साथीहरू। सो अहिलेको लागि।